राधेश्याम, कुन पापले गरेर घरमा छोरीको जन्म हुन्छ भनेर प्रश्न सोध्नेलाई अब मैले के उत्तर दिउँ, के उत्तर दिउँ आदरणीय महानुभाव? तपाईँहरूले नै प्रतिक्रियामा लेखिदिनु होला। सिधै यही प्रश्न त सोधेको होइन, कुन पापले गर्दा घरमा छोरीको जन्म हुन्छ भनेर, तर घुमाइफिराइ चाहिँ त्यस्तै हो। प्रश्न कस्तो छ भन्दाखेरि सुन्नुहोस्, म नाम लिन चाहन्न, किन बेकारमा उहाँको बेइज्जत गर्ने होइन, नाम लिन चाहन्न। प्रश्न कस्तो थियो भन्दाखेरि, मेरो घरमा 3-4 जना छोरी छन्, आज घरमा खाना लाउन अभाव छ, अब वरदानले छोरी जन्मिन्छ कि पापले छोरी जन्मिन्छ तपाईँ आफै भन्नु भनेर प्रश्न सोध्नु भनेको। यो भने पापले गरेर छोरी जन्मिन्छ भन्न खोजेको हो किन? अब म उत्तर दिन्छु, ध्यान दिएर सुन्नुहोस्। तपाईँ जसले प्रश्न सोधी पठाउनु भयो, तपाईँले छोरीलाई यस्तो नजरले हेर्नुभएको रहेछ, एकछिन ध्यान दिएर सुन्नुहोस्, सबैजनाले ध्यान दिएर सुन्नुहोस्। छोरीलाई बोझ सम्झनेहरू, पापको फलले छोरी जन्मिन्छन् भन्नेहरूले ध्यान दिएर सुन्नुहोस्। म अब केही कुरा भन्न जाँदैछु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि यो भिडियो फेरि स्किप हुन सक्दछ। अब ध्यान दिएर सुन्नुहोस्। हिमवान र मैनादेवीको कथा त यहाँहरूले सुन्नुभएको छ नि। हिमवान भनेको चाहिँ पर्वतका राजा हुनुहुन्थ्यो, हिमालयका राजा। त्यसपछि मैनादेवी को हुनुहुन्थ्यो? मैनादेवी उहाँकी पत्नी, माता पार्वतीकी आमा बुबा हुनुहुन्थ्यो उहाँहरू। अब भइदियो कि एकचोटि ध्यान दिएर सुन्नु होला, जसले छोरी बोझ हो भनेर सोच्दछन् उनीहरूलाई यो धेरै ठुलो शिक्षा हो। अब हेर्नुहोस्, जब शिव पार्वतीको विवाहको दिन नजिकै थियो, उता देवताहरूलाई भने टाउको दुखिरहेको थियो अरे। किन देवताहरूलाई टाउको दुखिरहेको थियो? ध्यान दिएर सुन्नुहोस्। जसले छोरीहरूलाई बोझ सोध्छन्, सब्सक्राइब गर्नु होला है, किनभने भिडियो स्किप हुन सक्दछ, बिचसम्म नसुन्नु होला, अन्तिमसम्म सुन्नु होला, आधा अधुरो ज्ञान सधैँभरि भयावह हुन्छ। जब यता माता पार्वती र शिवजीको विवाहको चर्चा चलिरहेको थियो, अब दिन नजिकै थियो, उता देवताहरूलाई टाउको दुखिरहेको थियो, उनीहरू निराश भइरहेका थिए। उनीहरू शिवजीकोमा आए। देवताहरू आशुतोष भगवान शिवजीको शरणमा आए र करुण प्रार्थना गर्दै, निवेदन गर्दै शिवजीलाई भन्न थाले कि हे महादेव, हजुर अत्यन्त दयालु हुनुहुन्छ, हजुर कृपालु हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, हामीहरूमाथि कृपा गर्नुहोला भनेर महादेवसँग प्रार्थना गरे। महादेवले सोध्नुभयो, हे देवतागण, तपाईँहरू मेरो शरणमा किन आउनुभयो? हजुरले जसरी भए पनि आफ्नो विवाह रोक्नुहोस्, आफ्नो विवाह रोक्नुहोस् अथवा कुनै उपाय लगाउनुहोस् भनेर देवताहरूले प्रार्थना गरे। देवताहरूको प्रार्थना सुनेर आशुतोष भक्तहरूले प्रार्थना गर्ने बित्तिकै तुरुन्त फक्किनु हुने। हेर्नुहोस् है, महादेव चाहिँ छिटो भक्तहरूको प्रार्थना सुनेर प्रसन्न बन्नुहुन्छ उहाँ, किनभने उहाँ करुणा अवतार भनेर भनेको छ नि त शास्त्रमा, होइन? त उहाँ तुरुन्त पग्लिनु भयो। पग्लेर उहाँले देवताहरूलाई आश्वासन दिनुभयो, हे देवतागण, तपाईँहरू प्रसन्न भएर निश्चिन्त भएर आफ्नो ठाउँमा फर्किनुहोस्, म यसको व्यवस्था गर्छु, म मेरो विवाहलाई रोक्ने सक्दो प्रयास गर्छु। हेर्नुहोस्, वास्तवमा महादेवजी कस्तो हुनुहुन्छ भने महादेवजी भगवान्का भक्त हुनुहुन्छ। सनत कुमार संहितामा लेखिएको छ, महादेवजी हरदम राधाकृष्णको ध्यान गर्नुहुन्छ। त्यस कारणले शास्त्रमा के भनेको छ, जसले भगवान्को ध्यान गर्दछ, राधाकृष्णको लीलाको ध्यान गर्दछ, राधाकृष्णमा जो तन्मय छ उसलाई अब यो संसारमा केही कुराको पनि वास्ता हुँदैन, मतलब हुँदैन। अब हेर्नुहोस्, माता पार्वती 100 जन्मसम्म शिवजीको पछि पछि लागेर आउनुभयो, 100 जन्मसम्मै पत्नी बन्नुभयो। तर भोलेनाथ भनेदेखि हेर्नुहोस् त, उहाँ त बैरागी भएर हिँडिरहनु भएको छ, बाबाजी भएर हिँडिरहनु भएको छ। वास्तवमा यही हो, राधा कृष्णको लीलामा तन्मय जसको मन भएको हुन्छ, अब ऊ बाबाजी भएर हिँड्न चाहन्छ। वास्तवमा उसलाई संसारमा यो संसारको सुख शैल, यो भोग आदिमा इच्छा हुँदैन। यो संसारै त्रिलोके, किन भन्दा त्यो राधा कृष्णको लीलाको जुन ध्यान छ त्यसमा यति अनन्त आनन्द छ। त हेर्नुहोस्, अब भोलेनाथजी अब उहाँ वरदान दिन नसक्ने होइन, उहाँ चाहिँ एकदम भगवान् विष्णुसरी बस्न नसक्नुहुने होइन, किनभने भगवान् विष्णुकै अर्को रूप हुनुहुन्छ उहाँ, हो कि होइन? जसले रावणलाई यस्तो वरदान दिनुभयो कि तिम्रो सुनको लङ्का होस्, ल हेर्नुहोस् त, जसलाई वरदान दिँदाखेरि जसको सुनको लङ्का हुन्छ भनेदेखि अब के भोलेनाथ उहाँसँग केही छैन होला? जरुर छ, तर पनि अब राधाकृष्णको भक्तिमा लीन हुनुभएको कारणले गर्दाखेरि उहाँ बाबाजी भएर बसिरहनु भएको छ। हेर्नुहोस् त, उहाँको वस्त्र पनि कस्तो बाघको छाला लगाउनु भएको छ। यो त सिर्फ रसिक भक्तहरूले मात्र बुझ्न सक्नुहुन्छ है, फेरि अब सबैले बुझ्न सक्नुहुन्न, रसिक भक्तहरूले यो बुझ्ने तत्त्व ठिक छ, त्यतातिर हामी अरू बेला चर्चा गरौँला। त भोलेनाथ त अब पहिल्यैदेखि यही भावको हुनुहुन्थ्यो, उहाँ विवाह सिवाह गरेर घरगृहस्थीमा जान चाहनुहुन्न थियो, उहाँ त राधाकृष्णको लीलामा लीन हुन चाहनुहुन्थ्यो। त भइदियो के भन्दाखेरि अब यसपटक देवताहरूले आएर अनुरोध गर्नुभयो, झन् उहाँलाई खुसी भयो, ओहो अब मैले विवाह गर्न नपाउने, ल ठिक छ त ल भनेर उहाँ खुसी हुनुभयो। योभन्दा अगाडिको कल्पमा पनि उहाँलाई देवताहरूले आकर्षित गराएर, अर्थात् उहाँ विवाह गर्न चाहनुहुन्न थियो, उहाँ भागे भागे हुनुहुन्थ्यो, माता पार्वती पछि लागेको लागे हुनुहुन्थ्यो, विवाह उहाँसँगै गर्छु भनेर। फेरि माता पार्वतीको यो हठ पनि हेर्नुहोस् न, भोलेनाथ चाहिँ म विवाह नै गर्दिनँ, म ब्रह्मचरी बस्छु भनेर, सन्यासी बाबाजी भएर हिँड्छु भनेर हिँडेको हिँडे। अनि यता माता पार्वती पनि फेरि जन्म जन्म होइन, म उहाँलाई नै पति रूपमा पाउँछु, अरू कसैलाई पाउँदिनँ, उहाँलाई नै पति रूपमा पाउँछु। हेर्नुहोस् है, बडा अद्भुत छ माता पार्वती र भोलेनाथको लीला पनि बडा अद्भुत छ। त त्यसपछि आएर के भयो, ध्यान दिएर सुन्नु होला। भोलेनाथले त अब आफ्नो विवाह भङ्ग गर्ने, विवाहलाई भाँड्ने योजना बनाउनु भयो। उहाँ ब्राह्मणको रूप धारण गरेर मैनादेवी र हिमवानको घरमा जानुभयो। अनि त्यसपछि गएर उहाँले अब आफ्नै बारेमा निन्दा गर्न थाल्नुभयो, भए नभएको भन्न थाल्नुभयो। तपाईँहरूको बुद्धि त सही छ, तपाईँहरूले के निर्णय गर्नुभएको यो? आफ्नी त्यस्तै फुल जस्ती छोरीलाई तपाईँले कसलाई दिन लाग्नुभयो? त्यस्तो भोलेनाथलाई दिएर हुन्छ भनेर उहाँले भन्न थाल्नुभयो। भोलेनाथ नै हुनुहुन्छ। अनि त्यसपछि आएर मेना देवी र हिमवान उहाँले चाहिँ भोलेनाथको प्रशंसा गर्न थाल्नुभयो। होइन, उहाँ त्यस्तो हुनुहुन्न, उहाँ यस्तो हुनुहुन्छ, उहाँ त समस्त सद्गुणका खानी हुनुहुन्छ भनेर भन्नु। त्यसपछि ब्राह्मण देवले भन्न थाल्नुभयो, होइन त्यस्तो होइन, जसको एउटा घर छैन, बस्ने ठाउँ छैन, ठहर ठेगाना छैन, सर्पको माला लगाएको छ, भस्म घसेको छ, त्यस्तो व्यक्तिले तिम्रो छोरीलाई खुवाउन पाल्न सक्छिन् भनेर तिमीले कसरी भन्न सक्यौ? कसरी तिमीलाई यो पुरा विश्वास भयो? भोलि छोरी दिएपछि अनि त्यसपछि छोरीको बिजोग भयो भने तिमीले के गर्छौ? आदि इत्यादि अनेक भन्न थाल्नुभयो, अनेक भन्न थाल्नुभयो। त्यसपछि आएर भोलेनाथ हुनुहुन्छ ब्राह्मण देवको रूपमा, अब भनिन्छ नि सम्झाउन नसकिने त कुरै भएन, पुरा सम्झाउनु भयो। अब हेमवान र मेना देवी उहाँले सम्झिनु, उहाँले मान्नुभयो, ओहो ल ब्राह्मणदेव हजुरको कुरो एकदम सही हो, अब हामी भोलेनाथलाई हाम्रो छोरी दिन्नौ दिन्नौ दिन्नौ, कुनै हालतमा पनि दिन्नौ, ल दिँदै दिनौ, त्यस्ता जोगीलाई छोरी दिएर के गर्नु, त्यस्तो दुःख पाउँछ हाम्रो छोरीले भनेर त्यसपछि आएर यो निर्णयमा पुगे। तर अब पछि हेर्नुहोस्, अब जसरी पनि विवाह त हुनु नै थियो, विवाह त हुनु नै थियो, मनसा यो बनाउनु भयो हामी दिँदैनौँ ल, हामी दिँदै दिँदैनौँ ती शिवजीलाई हाम्रो छोरी, जसले जे भने पनि। तर पछि फेरि को आउनुभयो, वशिष्ठजी र अरुन्धती आउनुभयो, दुईजना आउनुभयो। फेरि उहाँहरूले सम्झाउन थाल्नुभयो हेमवान र मेना देवीलाई, तपाईँहरूले त्यसो भनेर कहाँ हुन्छ, तपाईँले आफ्नी छोरी दिए पनि नदिए पनि छोरी भोलेनाथलाई खुब मन पराउँछिन्, त्यस कारणले गर्दाखेरि यदि तिमीले दिएनौ भनेदेखि छोरीले भोलि आफ्नै इच्छा गर्न सक्छिन्, त्यस कारणले गर्दाखेरि त्यस्तो गर्नुहुन्न। भोलेनाथ उहाँ बाहिर हेर्दाखेरि मात्र त्यस्तो हो, वास्तवमा उहाँ त यस्तो हुनुहुन्छ, उहाँ त समस्त सद्गुणका खानी हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ भनेर भोलेनाथको चाहिँ त्यसपछि आएर गुणगान गर्न थाल्नुभयो वशिष्ठजी र कसले, अरुन्धतीले। दिनै पर्छ, छोरीले मन पराइसकेकी छिन् उहाँ, होइन, छोरी चाहिँ उहाँ अब नपाएदेखि चाहिँ उहाँ पागल जस्तो हुने अवस्थामा छिन् भनेदेखि तिमीले नदिएर हुन्छ भनेर सम्झाइ बुझाइ गरेपछि अन्तिममा मान्नुभयो हेमवान र मेना देवीले, ल हुन्छ हामी दिन्छौँ। अब भइदियो के भन्दाखेरि हेर्नुहोस् यहाँ, अब स्वेच्छाले खुसी भएर छोरी दियो भनेदेखि त्यसको फलस्वरूप चाहिँ वैकुण्ठधाम गइन्छ भनेर शास्त्रमा लेखिएको छ। हेर्नुहोस् है, शास्त्रमै लेखिएको छ, यदि कुनै योग्य वरलाई हाँसी खुसी प्रसन्न भएर कन्यादान गराइदिने हो भनेदेखि त्यसबाट वैकुण्ठ जान पाइने भनेर लेखिएको छ। तर यदि मन नलागी नलागिकन छोरी कसैलाई दियो भनेदेखि त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि वैकुण्ठधाम जान पाइँदैन, यही संसारमा बस्नुपर्छ भन्ने भयो। ल शास्त्रमा यो लेखिएको रहेछ। त देवताहरूलाई यो कुरा थाहा थियो, यदि हिमवान र मेना देवीले खुसी खुसी प्रसन्न भएर महादेवलाई आफ्नी छोरी दिनुभयो भनेदेखि त्यसपछि त हिमवान सबै हिमाल पर्वत, किनभने सम्पूर्ण हिमाल पहाड त सबै हिमवानकै स्वरूप, अब हिमवान गइदिनु हुन्थ्यो वैकुण्ठधाम, त्यसपछि यो धरती पुरा पहाड पर्वतले रहित हुन्थ्यो। ल हेर्नुहोस् है, देवताहरूले बुद्धि लगाउनु भयो, जुक्ति लगाउनु भयो। देवताहरू पनि महादेव पार्वतीको विवाह भाँड्न चाहनुहुन्न थियो, तर देवताहरूको योजना के थियो भन्दाखेरि हिमवानले इच्छा नलाई नलाई माता पार्वती शिवजीलाई दिउन् भनेर। त भइदियो त्यही, इच्छा नलागी नलागी पार्वतीजी शिवजीलाई दिनुभयो। अब के गरेर दिनु पर्यो, अब मन पराइन् छोरीले, अब मन पराएपछि त दिनै पर्यो, मन पराएपछि त दिनै पर्यो जसलाई पनि भनेर खुसी खुसी नदिएर मन नलागी नलागी दिएको कारणले गर्दाखेरि हेमवानले त्यो फल पाउनु भएन, अर्थात् वैकुण्ठ जाने फल पाउनु भएन, उहाँ यही संसारमै रहनुभयो भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् आदरणीय महानुभाव, हेर्नुहोस् अब तपाईँको छोरी छिन्, तपाईँले कुनै एक योग्य वरलाई एकदम खुसी भएर सजी सजावट गरेर अझ आफ्नो यथायोग्य दाइजो दिएर, हुन त अब आजकल दाइजो प्रथाको विरोध गर्छन्, तर हाम्रो सनातनधर्ममै ज्वाइँ छोरीलाई यथायोग्य सक्दो दिनु भनेर भनिएको छ, यसबाट तपाईँलाई नै प्राप्त हुने भनिएको छ। सजी सजावट गरेर खुसी साथ अनेक उपहारहरू साथमा दिएर यदि छोरी कुनै योग्य वरलाई कसैले दान दिन्छ, विशेष गरी अझ धर्मात्मालाई, भगवानका भक्त वैष्णवलाई नै दान दिन्छ, किनभने अब भोलेनाथ त परम वैष्णव हुनुहुन्छ, वैष्णवान यथाशम्भु, परम वैष्णवलाई आफ्नी छोरी दान दिँदाखेरि अब कस्तो फल पाउनुहुन्थ्यो होला हेमवानले, होइन? त भइदियो के भन्दाखेरि अब त्यसरी छोरी दान गरिदिएको भएदेखि त उहाँहरू वैकुण्ठ जानुहुन्थ्यो, पुरा धरती पहाड पर्वतले खाली हुन्थ्यो। देवताहरूको मनमा के थियो भन्दाखेरि यदि धरती पहाड पर्वतले खाली भयो भनेदेखि अब यो जति पनि खजाना, यो जति पनि रत्नहरू, औषधिहरू यो सबै पहाड पर्वतहरूबाटै पाइने। अब पहाड पर्वत नै गइसकेपछि यो धरती पहाड पर्वतले सुन्ने, पहाड पर्वतले सुन्ने भएपछि यो धरती त एकदम बस्न लायक हुँदैन। हेरौँ न, जहाँ पहाड पर्वत छैन कस्तो उराठ लाग्दो हुन्छ। पहाड पर्वत भएको ठाउँमा, कन्दरा भएको ठाउँमा कस्तो आनन्द लाग्छ, रमाइलो लाग्छ, होइन? हो, त्यस्तै भयो। देवताहरू आफ्नो योजनामा सफल हुनुभयो। हेमवानले आफ्नी छोरी अश्रद्धा अर्थात् इच्छा नलाई नलाई दान दिए, जसको कारणले गर्दाखेरि उहाँ यही बस्नु पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। त्यसैले छोरी यदि तपाईँको छ भने तपाईँले कन्यादान गरिदिँदाखेरि पनि तपाईँलाई त्यत्रो फल प्राप्त हुने। तपाईँले खुसी खुसी आफ्नो कन्यालाई दान दिनुहुन्छ भनेदेखि तपाईँले मोक्ष प्राप्त गर्नुहुने, तपाईँ स्वर्गलोक जानुहुने भनेर शास्त्रमा लेखिएको छ। ल हेर्नुहोस्, अब त छोराको प्रसङ्गमा चाहिँ छैन। फेरि छोरालाई तपाईँले विवाह गराइदिनु भयो भने तपाईँले अपार पुण्य पाउने, वैकुण्ठ जाने भनेर लेखेको छैन। ल हेर्नुहोस्, अब जसले छोरीलाई बोझ सोध्छन् ध्यान दिएर सुन्नुहोस्, बोझ सोच्नुहुन्छ अब पनि छोरीलाई कन्यादान दिँदा यस्तो फल पाइन्छ। त्यस कारणले गर्दा छोरीलाई बोझ नसोच्नुहोस्। साँचो कुरा के हो भने नारी र पुरुष कहिले बराबर हुँदै होइनन्, सधैँ नारी अगाडि। याद गर्नुहोस् है, नारी अगाडि। अब इतिहास नै हेरौँ न, हामी राधाकृष्णको नाम लिनुभन्दा अगाडि राधाको नाम लिन्छौँ, सीतारामको नाम लिनुभन्दा अगाडि सीताको नाम लिन्छौँ, लक्ष्मीनारायणको नाम लिनुभन्दा अगाडि लक्ष्मीको नाम लिन्छौँ, हो कि न? नारीलाई सधैँ उच्च दर्जा छ। हेर्नुहोस्, विवाह गरेर गएकी छोरीले आफ्नो बाबुआमालाई कति प्रेम गर्छिन्, बरु छोराले त्यति प्रेम गर्दैन, बुहारी टिपेर हिँड्छ। भोलि बाबुआमा बिच झगडा भयो, केही मनमुट्टा भयो, छुट्टिने अवस्था भने छोरीले आएर मिलाउँछिन्। मैले धेरै घरमा देखेको छु, छोरीले आएर मिलाउँछिन्। छोराको मनमा चाहिँ केवल आमाप्रति मात्रै झुकाव हुन्छ, छोरीको मनमा दुवैप्रति झुकाव हुन्छ, दुवैलाई मिलाउन सक्ने उनीसँग यो क्षमता हुन्छ। ल हेर्नुहोस् है, हो छोरा भाग्यले जन्मन्छ तर छोरी सौभाग्यले जन्मिन्छन्। नारीले एकैपटकमा चारवटा भूमिका निर्वाह गर्छिन्, आमा, छोरी, दिदीबहिनी वा श्रीमती। ल हेर्नुहोस् है, यी चार रूपले एउटै नारीलाई प्रतिनिधित्व गर्दछ। त्यही भएर दुर्गा मातालाई अष्टभुजा भनिन्छ। हेर्नुहोस् है, सबै कार्य उनले गर्दछन् होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् आदरणीय, छोरीलाई कहिले पनि बोझ नठान्नुहोस्। छोरीहरूको बोझ होइन, वरदान हो। छोरी जन्मनु सामान्य कुरा होइन। तर छोरी त जन्मिन्, तर छोरीलाई संस्कार दिनु सबभन्दा ठुलो कुरो है। आजकल संस्कार दिँदैनन्, छोरीलाई छाडा बनाउँछन्। वास्तवमा छोरीलाई यदि संस्कार दिने, छोरीलाई राम्रो घरमा पठाउने हो भनेदेखि छ नि, त्यो कति फल प्राप्त हुन्छ त्यसको वर्णन गरेर साध्य नै छैन कि। र यस्तो प्रश्न कहिले पनि नगर्नुहोस् कि कुनै पाप कर्मले गर्दा छोरीको जन्म हुन्छ। होइन, होइन, हुँदै होइन। वास्तवमा जुन घरमा त्यो छोरीको पाइला हिँड्छ, जुन घरमा छोरी, तपाईँले आफ्नै छोरीलाई सधैँभरि नुपुर लगाइदिनुहोस्, पाउजू लगाइदिनुहोस्, सानी छोरीलाई अल्ता लगाइदिने गर्नुहोस् र उनी जुन घरमा हिँड्छिन् त्यो घरमा अत्यन्त मङ्गल हुन्छ, शुभ हुन्छ, महालक्ष्मीको वास हुन्छ होइन। तर नारी मर्यादामा बस्नुपर्छ, उनलाई घरमा शिक्षा संस्कार दिनुपर्छ। यो आजकल संस्कार नदिएर छोरीहरू आफ्नै मनखुसी गरेर हिँड्ने भाग्ने यस्तो चलन आएको भएर ए छोरी हुनुभन्दा छोरी नहुनु राम्रो भन्नु पनि अब मान्छेहरूको यो अब आफ्नो विचार। तर छोरीलाई संस्कार दिने हो भने छोरीभन्दा महान चाहिँ कोही होला नि जस्तो मलाई लाग्दैन है। राधेश्याम, हरे कृष्ण। भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला।